Hello guys, namaste. Today we are again going to discuss on the topic of compound interest. In previous video we have already discussed the basic formulas and basic concept of compound interest and some other question related with crypto section A, and today we are going to solve the question from 7A, and this is our third video, and we are trying to solve all the questions of Vedanta Publications. Thank you. And we are going to start our questions from 7A. This is the first question is 7A. Balen wants to deposit Rs 90,000 in a bank for 2 years. The bank offers 10% per annum compound interest with three options: annually compound interest, semi-annually compound interest and quarterly compound interest. What is question telling? I'm going to show you. Question भन्दैछ Balen wants to deposit Rs 90,000. It means कुनै मान्छे डिपोजिट गरिरहेछ या कोहीबाट केही सम अफ मनी लिइरहेछ, त्यो प्रिन्सिपल हुन्छ, त्यो हामीले पहिलादेखि थाहा छ, त्यति कुरा बुझेकै हो। 90,000 हाम्रो प्रिन्सिपल भइहाल्यो। फर 2 इयर्स, इयर्स दिएको छ, मिन्स टी इक्वल 2 इयर्स टाइम भयो। The bank offers 10% percentage लागेको छ, यसको मिनिङ यो के हो त, रेट भयो per annum compound interest with three options: annually compound interest, semi annually compound interest and quarterly compound interest. माथिको गिभेनबाट यति कुरा थाहा भयो, पी, टी र आर गिभेन छ। अनि त्यो पिटिआर पहिला हामीहरू तल लेख्छौँ, त्यसपछि 1 नम्बर हेर्छौँ के भनेको छ 1 नम्बरमा। सोलुसनमा पहिला गिभेन हामी लेख्छौँ। गिभेन के दिएको छ त, P equal to 90,000, sorry 90,000, T equal to 2 years and R equal to 10%। यो गिभेन कुरो हो। अब then हामीहरू हेर्छौँ कि त 1 नम्बर क्वेसनले के भनेको छ, among the three options identify the best one from which he gets more interest. अब भइरहेछ माथिको जुन तिनवटा अप्सन दिएको छ नि, annually compound interest, semi compound interest and quarterly compound interest, त्यो तिनटै अप्सनमध्ये कसले मोर इन्ट्रेस्ट दिन्छ त, त्यो कुरा भनेको छ। यदि कुनै मान्छे कोही ब्याङ्कमा पैसा डिपोजिट गरिरहेछ भने त्यो त्यही ब्याङ्कमा डिपोजिट गर्छ जुनमा त्यसलाई बढी इन्ट्रेस्ट पाउँछ। त मान एउटामा एनुअली कम्पाउन्ड इन्ट्रेस्ट दिइरहेछ, एउटामा सेमी एनुअली र अर्कोमा क्वार्टरली दिएको छ भने कसमा डिपोजिट गर्छ त? त यो कुरा पहिलादेखि थाहा हुनु पर्यो कि एनुअली कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली भन्दा कम हुन्छ र सेमी एनुअली क्वार्टरली भन्दा कम हुन्छ, सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट भन्दा कम हुन्छ। मतलब यहाँ रेसियो हेर्ने हो भने एनुअली is smaller than कोसँग त, सेमी एनुअलीसँग, अनि semi annually is smaller than the quarterly. मतलब सबभन्दा ठुलो कुन भयो त, क्वार्टरली एनुअली। यसको मिनिङ के हो त, कुनै पनि मान्छे यदि ब्याङ्कमा डिपोजिट गर्न गयो भने पैसा केमा डिपोजिट गर्छ त, क्वार्टरली एनुअलीमा गर्ने हो, त्यही हो। अब क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट। अब यहाँ यो सबमा इक्वल इक्वल के किन भयो त, मतलब योभन्दा यो ग्रेटर, योभन्दा यो ग्रेटर किन भयो? कहिलेकाहीँ यो पनि ठुलो हुनसक्छ यदि रेट र यो प्रिन्सिपलहरू फरक छ तब। तर यहाँ प्रिन्सिपल सेम छ, रेट पनि सेम छ, टाइम पनि सेम छ, सेम टाइम सेम रेट र सेम प्रिन्सिपलको लागि यदि क्यालकुलेट गर्ने हो भने जहिले पनि क्वार्टरली सबभन्दा ठुलो हुन्छ। त यहाँ भयो कि त among of three options identify best one from which he gets some more interest. त थाहा भइहाल्यो हामीलाई सबभन्दा बढी कुन छ त, क्वार्टरली। त क्वार्टरली त्यसको लागि बेस्ट हो। अब लेख्न सकिन्छ among of three options quarterly compound interest is best. यो बेस्ट किन? Because he gets more interest from quarterly compound interest. यो लेख्न सकिन्छ because he gets more interest भयो। 1 नम्बरको सोल्युसन भयो। अब 2 नम्बर के भनिरहेछ, how much amount will he receive after 2 year according to the interest compounding semi-annually? How much amount will he get? यहाँ त पहिला कुरा के हो त, एमाउन्ट भनिदियो नि, एमाउन्ट। त यहाँ एमाउन्ट भन्ने बित्तिकै अब यो दिमागमा आउनु पऱ्यो कि जुन पनि हामी फर्मुला युज गर्छौँ त्यसमा -1 हुँदैन। यदि इन्ट्रेस्ट भन्यो भने -1 हुन्छ, एमाउन्टमा -1 हुँदैन। त्यहाँ भनेको छ कि amount will he receive after 2 years according to interest compounding semi annually. कसरी क्यालकुलेट गरेको छ इन्ट्रेस्ट यसमा? Semi annually. यदि त्यो प्रिन्सिपल टाइम र त्यही रेटमा यदि सेमी एनुअली इन्ट्रेस्ट यदि क्यालकुलेट गर्नु छ भने एमाउन्ट कति हुन्छ त? सेमी एनुअली इन्ट्रेस्ट पनि फर्मुला पढेकै हो, सेमी एनुअली अमाउन्ट पनि फर्मुला पढेकै हो। त्यसमा एमाउन्ट बनेको छ त हामी -1 वाला फर्मुला युज गर्छौँ, 2T formula. 2 number CA is equal to P into 200 plus R by 200 power 2T। यहाँ -1 हुँदैन, सिए हो। अनि पी कति दिएको थियो? 90,200 plus R 10% divide by 200 यसको पावर 2T, मतलब 2 मल्टिप्लाई टाइम कति 2 इयर्सको लागि दिएको थियो। यसलाई हामी क्यालकुलेट गर्छौँ। 90,210 डिभाइड बाई 200 अनि यसको 4। अब 90,000 मल्टिप्लाई 210मा 200 डिभाइड गर्दा र त्यसको पावर 4 गर्दा आउँछ 1.2155। 90,000 मल्टिप्लाई गर्दा यो आउँछ 109395.5625 जति आउँछ। यो हाम्रो 2 नम्बरको एन्सर। अब 3 नम्बरमा के भनेको छ क्वेसनले? 3 नम्बरमा भनेको छ at the end of 1 year if Balen withdraws the amount received according to semi annual compound interest. भनिरहेछ 2 इयर्सको लागि त दिएको थियो, तर at the end of first year, पहिलो इयरमा, अब 2 इयर्स भन्नु मतलब first year plus second year होइन त। फर्स्ट इयरमा के भयो? अब भनिरहेछ कन्डिसन कि फर्स्ट इयरमा if Balen withdraws the amount received according to semi annual compound interest, अब के गर्यो? सेमी एनुअल जुन कम्पाउन्ड इन्ट्रेस्टले जति त्यो पैसा कमाएको थियो माथि 1 इयरमा के गर्यो? अब त्यो यहाँ त सेमी एनुअल कुरा भइहाल्यो, यहाँ भइरहेछ 1 इयरमा बालेनले अब इन्ट्रेस्ट त्यो कसरी क्यालकुलेट गरिरहेछ त? इन्ट्रेस्ट क्यालकुलेट गर्यो सेमी एनुअली र सेमी एनुअली इन्ट्रेस्ट निकालेर त्यो प्रिन्सिपलमा एड गर्दा के आयो त? एमाउन्ट। मतलब सेमी एनुअली क्यालकुलेसन गर्यो। यसमा यति मात्र बुझ्नु चाहिँ पहिला के गर्यो? सेमी एनुअली क्यालकुलेसन गर्यो and deposit it for rest for the period to receive quarterly compound interest. अब 1 इयरको लागि कसैले मान सेमी एनुअलीमा दियो र सेमी एनुअलीमा के अब त्यो इन्ट्रेस्ट कलेक्ट गर्यो। अब जुन टोटल सम अफ मनी त्यसको आयो त्यो सम अफ मनी के गर्यो त? अब अर्को ब्याङ्कमा डिपोजिट गरिदियो जुन ब्याङ्कले कसरी दिइरहेको थियो त? क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट दिइरहेको थियो। 2 इयरको लागि, अब 2 इयरको लागि पैसा दिएको त फर्स्ट इयरमा के गर्यो? फर्स्ट इयरमा सेमी एनुअली क्यालकुलेट गर्यो र त्यो पुरै एमाउन्ट निकाल्यो र पुरै एमाउन्ट कुनै यस्तो ब्याङ्कमा लगेर जम्मा गरिदियो जुन ब्याङ्कले कसरी दिन्छ त? क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट पे गर्छ। त how much amount will get at the end? अब एट the end of कति, एट the इन्डमा कति एमाउन्ट त्यो रिसिभ गर्छ? पहिला 1 इयरको लागि पहिला सेमी एनुअल त निकाल्नु पऱ्यो नि, अनि त्यही सेमी एनुअली एमाउन्ट नै लगेर अब दिन्छ क्वार्टरलीको लागि। पहिला सेमी एनुअलीको लागि फाइन्ड गर्छौँ हामीहरू। 3 नम्बर फर सेमी एनुअली, तर वान इयरको लागि मात्र दिएको छ, त्यसले अब टाइम कति हुन्छ? 1 इयर हुन्छ। त्यहाँ पनि हामी कम्पाउन्ड एमाउन्ट निकाल्छौँ किनकि यो एमाउन्ट निकालेर फेरि अरूलाई दिनेवाला छ 1 इयरको लागि। त P into 200 plus R by 200 power 2T। त अब पी त्यही हो 90,200 plus R 10 by 200, अब 2 इन्टु टाइम कति 1 इयरको लागि अब दिइरहेछ। अब 90,210 divide by 200 power 2, यो गरेर कति आउँछ? 90,000 मल्टिप्लाई 1.1025। अब यसो मल्टिप्लाई गर्दा 90,000 भयो। यति एमाउन्ट आयो त्यसको सेमी एनुअली। अब यो एमाउन्टले के गर्छ? अब ब्याङ्कमा दिन्छ कसरी त? क्वार्टरली। त 4 क्वार्टरलीको लागि अब प्रिन्सिपल हाम्रो कति भइहाल्यो यति, किन यही एमाउन्ट नै लगेर दिन्छ। अब तब आउँछ के त? फर क्वार्टरली, क्वार्टरलीको लागि अब कति एमाउन्ट, मतलब CA equal to P into फर्मुला सेम भयो। प्रिन्सिपल जुन अहिले आएको छ त्यो अब त्यसको लागि भयो कि प्रिन्सिपल 200 प्लस are same रेटको लागि दिएको छ 200। अब यो पनि कति 1 इयरको लागि हो। सरी, यहाँ क्वार्टरलीको लागि 400 नै हुन्छ फर्मुला। क्वार्टरलीको लागि फर्मुला के हुन्छ? 400, 400 भयो। अब 99225 इन्टु यहाँ पनि हुन्छ 400 400 400, 410 divide by 400। किन क्यालकुलेसन कसरी भइरहेछ त? क्वार्टरली। अब यसरी निकाल्नु पऱ्यो, कति आउँछ? यो आउँछ 1.1038। तपाईँ एकचोटि आफै क्यालकुलेसन पनि गर्नु होला। मल्टिप्लाई 99225, यो 109525.834 यति आयो फर क्वार्टरली, यति आएको। अब सेभेनको ए यसरी गर्न सकिन्छ। अब हामीहरू जान्छौँ अब सेभेनको बी नम्बरमा। सेभेनको बीमा हाम्रो क्वेसन रहेको छ, a retired serviceman deposited Rs 50,000 in his fixed deposit account in a commercial bank for 2 years at 10% per annum, half yearly compound interest. अब माथिको गिभन क्वेसनबाट हामी केही सिलेक्ट गर्छौँ, के के दिएको छ। त्यसपछि हामी क्वेसन नम्बर 1 हेर्छौँ। यही रुल छ हाम्रो। पहिला माथि हेर्छौँ के गरेको छ, डिपोजिट गरेको छ यति रुपिज, मतलब यो के हो त? प्रिन्सिपल भइहाल्यो हाम्रो। In a commercial bank for 2 years, years यहाँ छ मतलब टाइम भयो र रेट यहाँ 10%, अरूसँग केही मतलब छैन, खालि हामी प्रिन्सिपल टाइम र रेट खोज्छौँ कहाँ कहाँ दिएको छ। पी भयो, टी भयो र आर भइहाल्यो। पहिला यो गिभन कुरा हामीहरू यहाँ लेख्छौँ। Principal P is equal to 50,000, time equal to 2 years र रेट हाम्रो दिएको छ कति त? 10%। Then अब हेर्छौँ क्वेसनले के भन्यो, how many times is the interest calculated in case of half yearly compound interest in 2 years. यो थ्योरी क्वेसन हो। How many times, कति टाइम्स भनिरहेछ, मतलब कति गुणा interest calculated in the case of half yearly compound interest in 2 years. यो थ्योरी क्वेसन हो, एक लाइनमा लेख्दा पनि हुन्छ। यस्तो केसमा के हुन्छ? 4 टाइम्स हुन्छ। The interest calculated in the case of half yearly compound interest in 2 years is 4 times लेख्दा भयो। यसको सोलुसन पनि, अब सोलुसनले पनि तपाईँ देखाउन सक्नुहुन्छ, डाइरेक्ट 4 टाइम्स लेख्दा पनि भयो। मेन हाम्रो क्वेसन हो 2 र 3 देखि, 2 3 देखि हामी हेर्छौँ। यहाँ 2 मा भनेको छ calculate the compound interest received by the man at the end of 2 years. Calculate the compound interest received by the man, कति कम्पाउन्ड इन्ट्रेस्ट त्यो मान्छेले रिसिभ गरेको छ, कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु छ। त कम्पाउन्ड इन्ट्रेस्ट त हामीले थाहा छ फर्मुला के, -1 वाला। तर अब के के भन्न सक्छ, हाफ इयरली, क्वार्टरली, एनुअली भन्न सक्छ नि। त यहाँ भनेको छ कि हाफ इयरली भनेको छ, मतलब यहाँ हामी जुन क्यालकुलेट गर्छौँ कम्पाउन्ड इन्ट्रेस्ट त्यो पनि हाफ इयरली नै क्यालकुलेट गर्ने हो। त 2 नम्बर यसको फर्मुला के हो त? पी इक्वल टु हाफ इयरलीको लागि 200 plus R by 200 power 2T minus 1, यो हाम्रो फर्मुला। सरी, यहाँ सिआई हुन्छ, इन्ट्रेस्ट सिआई भनेको छ, सिआई निकाल्छौँ र यहाँ पीले मल्टिप्लाई गर्छौँ। यो भयो हाम्रो फर्मुला सिआई। ल पीको भ्यालु, पी कति दिएको छ माथि? 50,000, 200 प्लस are rate छ 10 by 200 power 2 into time 2 छ अनि -1 निकाल्न भनेको छ। कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न भनेको छ, इन्ट्रेस्टको फर्मुला युज गरिहालेछौँ। अब पहिला क्यालकुलेट गर्छौँ यो भित्रको, त्यसपछि -1 गरेर अनि 50,000ले मल्टिप्लाई गर्ने हो मात्र। अब पहिला निकाल्छौँ यो 210 divide by 200 power 4 र -1 गरेर कति आउँछ। यो पुरै गर्दा एकैचोटि 0.211550 जति आउँछ होला। मल्टिप्लाई, अब मल्टिप्लाई गर्नु पऱ्यो, मल्टिप्लाई 50,000, चारवटा 0, 10 7 7 5.31, यो भयो एन्सर। यो सोधेको थियो सिआई, त्यो पनि कसरी त हाफ इयरली निकालिहाल्यौँ। अब 3 नम्बर क्वेसन हेर्छौँ। 3 नम्बर भनेको छ in how many years will the compound amount भनेको छ अफ 50,000 बी यति at the same rate of yearly compound interest. अब यहाँ क्वेसन अलिक डिफ्रेन्ट छ। यहाँ भनेको छ in how many years, how many years मतलब इयर्स जब भन्छ तब के के सोध्छ त? टाइम सोध्ने हो। त इन how many years भइरहेछ, मतलब यहाँ हामीसँग टाइम सोधेको छ। Time equal to what will the compound amount of this be this.
मतलब यति प्रिन्सिपलको यति कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ। कुनै केसमा यति प्रिन्सिपलको यति कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ एट the same rate, अनि रेट सेम लगाएको छ भने टाइम अब निकाल्नु छ, टाइम कति हो। यहाँ डाइरेक्ट अब हामीलाई प्रिन्सिपल दिइहाल्यो, अब यति प्रिन्सिपलको सिए कति हुन्छ त यति हुन्छ, तर यो कति वर्षपछि यति पुग्छ यो कुरा हामीसँग सोधेको छ, मतलब टाइम निकाल्न सोधिहाल्यो। त यहाँ कन्फर्म हुनु पर्यो यो पी हो र यो सिए हो। अब फेरि चिन्ने कसरी कुन पी कुन सिए, त्यहाँ हेरेर थाहा लाग्न सक्छ। त्यो सिए भन्नुको अर्थ के हो त? यस्तो एमाउन्ट जसमा प्रिन्सिपल पनि रहन्छ र इन्ट्रेस्ट पनि रहन्छ, प्रिन्सिपल प्लस इन्ट्रेस्ट के हो त हाम्रो सिए। यसको मतलब जेनरल कुरा हो कि त्यसमा यदि प्रिन्सिपल पनि छ र आई पनि एड गरेको छ भने त्यो पीभन्दा ठुलो हुन्छ। त यो अब जुन सानो त्यो भयो पी, किनकि पीभन्दा जहिले पनि के यो ठुलो हुन्छ, किनकि यसमा इन्ट्रेस्ट एमाउन्ट पनि रहन्छ। त्यसरी यो पी भयो र यो हाम्रो सिए भइहाल्यो। अब यसैको युज गरेर हामीहरू यता फाइन्ड गर्छौँ टाइम। 3 नम्बर, अब स्पेसली थ्री नम्बरको लागि क्वेसन के दिएको छ, पी इक्वल टु 50,000 अनि सिए इक्वल टु सिए कति गिभन छ 66,550 सिए भयो। अब सोधेको छ के टाइम, तर सेम रेट भनेको छ, मतलब रेट यहाँ कति दिएको थियो त्यही रेट यहाँ हामीले युज गर्नु छ। हाम्रो रेट 10%, त now सिए दिएको छ त सिए लेख्ने अनि त्यसको formula CA is equal to, अब यो केसमा कम्पाउन्डेड इयरली भनेको छ, क्वेसन राम्रोसँग पढ्नुहुन्छ त 3 नम्बरमा थाहा लाग्छ त्यो कम्पाउन्डेड इयरली भनेको छ। त यहाँ फर्मुला के हो, P into 100 plus R by 100को power T, -1 हुँदैन। अब गिभन के थियो त CA 66,550 is equal to P 50,000 into 100 plus R 10 by 100 अनि पावर टी, टी त दिएकै छैन, टी त्यस्तै रहन्छ, ठिक छ। त अब यो यता मल्टिपलमा छ, यता आउँछ भने डिभाइडमा भइहाल्छ। 66,550 divide by 50,000 is equal to यो भयो 110 divide by 100। अब यो डिभाइड गरेर चेक गर्नु पऱ्यो कति आउँछ, 1.331 आयो अनि इक्वल टु यसलाई डिभाइड गर्दा कति आउँछ 1.1 पावर टी जति आउँछ। अब यहाँबाट हामीले टीको भ्यालु निकाल्नु छ। अब प्रब्लम यही हुन्छ, अब टी फाइन्ड गर्ने कसरी त एउटा त हामी सानो क्लासमा पढेको थियौँ, यक्स पावर 5 छ अनि equal to x power a छ। ए दुइटै यदि बेस सेम छ भने पावरले इक्वल गर्न सकिन्छ, दुइटै बेस सेम छ भने पावरले इक्वल गर्न सकिन्छ। मिन्स यो पनि यक्स यो पनि यक्स हो भने 5 is equal to ए लेख्न सकिन्छ। यहाँ पनि त्यही केस हो। त यहाँ मेन हाम्रो काम के रहन्छ त यहाँ बेस मिलाउनु पर्यो, यो 1.1 छ, अब यहाँ बेस मिलाउनु पर्यो, बेस अब कसरी आउँछ त यो बेस मिलाउनुको लागि हामी यस्तो गर्छौँ, पहिला 1 पोइन्ट जे यो टीको भित्र ब्राकेटमा रहन्छ नि ब्राकेटमा, त्यसलाई त्यसैसँग एकचोटि मल्टिप्लाई गरेर चेक गर्नु कति आउँछ, एक र दुईचोटि भयो आएन। अब चेक गर्नु कति आउँछ, अब 1.1 1.1 इन्टु 1.1 यो कति आउँछ, फेरि फोरचोटि मल्टिप्लाई गरेर चेक गर्नु, दुईचोटि तिनचोटि चारचोटि मल्टिप्लाई गरेर चेक गर्नुहुन्छ भने कुनै न कुनै एउटा टाइममा यो यति आउँछ, मल्टिप्लाई गर्दा यति आउँछ नि आउँछ मल्टिप्लाई गर्दा। जस्तो यहाँ म चेक गरिदिइरहेको छु, यहाँ 1.1 मल्टिप्लाई 1.1 गरेँ, यहाँ 1.21 1.21 आयो, तर यहाँ 1.331 छ, मिलेन, दुईचोटिमा मिलेन। अब तिनचोटि 1.1 multiply sorry 1.1 multiply 1.1 multiply फेरि 1.1, तिनचोटि, दुईचोटि मिलेन तिनचोटि गरेँ 1.331 आयो। मतलब कतिचोटिमा आयो त तिनचोटिमा। त्यहाँ 1.1 को it means कति त क्युब गर्दा 1.1 पावर टी भयो। अब यहाँ बेस सेम छ, पावर इक्वल हुन्छ 3 equal to T, therefore time equal to कति त 3 इयर्स भयो के हाम्रो एन्सर। त यहाँ यसरी टाइम निकाल्न सकिन्छ। यो हाम्रो 7 को बीको क्वेसन थियो, धेरै इम्पोर्टेन्ट क्वेसन पनि हो यो। अब आफै प्र्याक्टिस गर्नु होला, बुझ्नु भएन भने एकचोटि कमेन्ट गर्नु होला। अब हामीहरू 8मा जान्छौँ। अब यहाँ 8 को एमा क्वेसन रहेको छ, Mister Waiba borrowed a loan of Rs 80,000। Mister Waiba नामको कुनै व्यक्ति छ जसले के गर्यो त 80,000 को लोन लियो फ्रम मिस्टर परियार, मिस्टर परियारबाट at the rate of 10% per annual, simple interest for 2 years. Mister वाइबाले mister परियारसँग 80,000 rupees loan लियो 10% लोन रेट र 2 इयर्सको लागि। त्यो पनि कसरी तिर्छ भनेको छ? मिस्टर वाइबाले परियारसँग भन्यो, म सिम्पल इन्ट्रेस्टको रूपमा इन्ट्रेस्टलाई पेमेन्ट गर्छु। सिम्पल इन्ट्रेस्टको रूपमा पेमेन्ट गर्ने हो भयो। He immediately deposit the same sum at the same rate of yearly compound interest for the same duration of time in a bank. अब मिस्टर वाइबाले के गर्यो? मिस्टर परियारसँग रुपिज लियो लोनमा, त्यो पनि भनेर कि सिम्पल इन्ट्रेस्टमा म इन्ट्रेस्ट पेमेन्ट गर्छु। अनि लोन लिने बित्तिकै त्यो लगेर एउटा ब्याङ्कमा जम्मा गरिदियो, जुन ब्याङ्कले कसरी पेमेन्ट गरिरहेको थियो त? इन्ट्रेस्ट इयरली कम्पाउन्ड इन्ट्रेस्टको फर्ममा त्यो ब्याङ्कले पेमेन्ट गरिरहेको थियो। मतलब वाइबाले पैसा लियो सिम्पल इन्ट्रेस्टको फर्ममा, कोसँग त? परियारसँग। अनि त्यसले गएर डिपोजिट गरिदियो ब्याङ्कमा, त्यो पनि कसरी त? कम्पाउन्ड इन्ट्रेस्टको फर्ममा। त हामीले पहिलादेखि नै थाहा छ कि सेम ड्युरेसन, सेम प्रिन्सिपल र सेम रेट हो भने सिम्पल इन्ट्रेस्टबाट, सरी, सिम्पल इन्ट्रेस्टभन्दा जहिले पनि कम्पाउन्ड इन्ट्रेस्ट ठुलो हुन्छ। सेम प्रिन्सिपल, सेम टाइम र सेम रेट छ भने जहिले पनि annual compound interest semi एनुअलभन्दा सानो हुन्छ र सेमी एनुअल क्वार्टरलीभन्दा सानो हुन्छ। पहिला पनि डिस्कस गरेको, मतलब सेमी मतलब क्वार्टरली सबभन्दा ठुलो हो यदि कम्पाउन्ड इन्ट्रेस्टको केसमा हेर्ने हो भने। र मात्र कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको केस हेर्नुहुन्छ भने सिम्पल इन्ट्रेस्टभन्दा कम्पाउन्ड इन्ट्रेस्ट जहिले पनि ठुलो हुन्छ। त अब त्यही केही न केही अर्निङ गर्छ होला, त्यसैले यस्तो ब्याङ्कमा लिएर डिपोजिट गरेको छ। अब क्वेसनले के के भनेको छ? First question, define compound interest. हाम्रो फर्स्टै रुल्स, पहिला के गर्छौँ त? माथि के के गिभेन छ पहिला त्यो हामीहरू लेख्छौँ। फर्स्ट गिभेन थियो के त? P equal to 80,000, time equal to 2 years, 2 years दिएको छ, अनि रेट भयो 10%, are equal to भयो 10%। फर्स्ट क्वेसन भनेको छ डिफाइन कम्पाउन्ड इन्ट्रेस्ट। यो त थ्योरी क्वेसन हो, ठिकै छ, यो पनि लेखाइदिइरहेको छु। अब compound interest, the interest on savings calculated on both the initial principal and initial principal के and accumulated interest and the accumulated interest in every period is called compound interest. र त्यही कुरा हो, प्रिन्सिपलको इन्ट्रेस्ट, फेरि त्यो इन्ट्रेस्ट प्रिन्सिपलमा एड गर्ने, फेरि प्रिन्सिपल प्लस इन्ट्रेस्टको फेरि इन्ट्रेस्ट निकाल्ने, फेरि त्यसमा एड गर्ने, त्यही एकुमुलेटेड इन्ट्रेस्ट भनिरहेछ। यो भयो हाम्रो के त? Definition of compound interest. अब सेकेन्डमा आउँछ find the compound interest received by Mister Waiba after 2 years. Compound interest received by Mister Waiba, Mister वाइबाले कति कम्पाउन्ड इन्ट्रेस्ट गेट गर्छ? त्यो सेमी एनुअली भनेको छैन, डाइरेक्टली इयरलीको लागि नै निकाल्नु छ। तर मिस्टर वाइबाले त अब त्यो सम अफ मनी लिएर, मतलब प्रिन्सिपल लिएर कहाँ डिपोजिट गरेको थियो त? ब्याङ्कमा डिपोजिट गरेको थियो। त त्यो इन्ट्रेस्ट पनि ब्याङ्ककै अनुसारले नै त्यसको हातमा आउँछ। त ब्याङ्कले कसरी पेमेन्ट गरेको छ त? कम्पाउन्ड इन्ट्रेस्टको फर्ममा, ब्याङ्कले कम्पाउन्ड इन्ट्रेस्टको फर्ममा पेमेन्ट गरेको छ। त्यसैले अब हामी निकाल्छौँ यसको CI, compound interest, CI is equal to P into 100 plus R by 100को power T minus 1। अब पी कति थियो त? 80,000 लिएर 80,000 डिपोजिट गरेको थियो, ठिक छ। अनि 100 plus R 10 by 100 अनि पावर टी, टी कतिको लागि त? 2 इयर्सको लागि, अनि माइनस 1। अब यसको क्यालकुलेसन गर्छौँ। यतिको डाइरेक्ट सोल्युसन गर्दा कति आउँछ? 80,000 मल्टिप्लाई पुरै सोल्भ गर्दा 0.21 आयो। अनि यो दुइटाले मल्टिप्लाई गर्दा हाम्रो एन्सर 16,800 आयो हाम्रो 2 नम्बर।
यो भनेको थियो त। अब यही भन्थ्यो find the compound interest received by Mister Waiba नभनेर मिस्टर परियार भन्थ्यो भने परियारले सिम्पल इन्ट्रेस्टको फर्ममा रुपिस दिएको छ, त यहाँ हामी सिम्पल इन्ट्रेस्ट फाइन्ड गर्थ्यौँ। अब 3 number, after paying the principal and interest to Mister Pariyar, परियारलाई के गर्यो त पेइङ पनि प्रिन्सिपल दिएर र इन्ट्रेस्ट दिएर how much money is left with Mister Waiba, Mister वाइबासँग कति रुपिस अहिले लेफ्ट रहन्छ त। अब यसको लागि पहिला निकाल्नु पर्यो। अब मिस्टर परियारलाई मिस्टर वाइबाले के के दिन्छ त, त्यससँग लिएको प्रिन्सिपल 50,000, त्यो पनि सरी 80,000 लिएको प्रिन्सिपल, अनि साथसाथै त्यो प्रिन्सिपलको इन्ट्रेस्ट पनि दिनुपर्छ त्यसलाई। त प्रिन्सिपल र इन्ट्रेस्ट कसलाई दियो त्यो मिस्टर परियारलाई, र जति रुपिस लेफ्ट रहन्छ त्यो यसको के हुन्छ प्रोफिट हुन्छ, लेफ्ट रहन्छ। त यो के गर्छौँ अब यसलाई तिर्नुपर्ने त्यसको इन्ट्रेस्ट कति हो र त्यो इन्ट्रेस्ट अनि प्लस यो प्रिन्सिपल र त्यसलाई दिन्छ, त्यसपछि हेर्ने कति रुपियाँ त्यसमा बाँकी रहिरहेछ। SI is equal to PTR by 100। Principal कति थियो 80,000, टाइम 2 इयर्सको लागि र रेट 10% divide by 100, cancel 16,000, यो 16,000। यसको मतलब त्यसलाई इन्ट्रेस्ट अब यति पेमेन्ट गर्नुपर्छ। Therefore total amount received by Mister Pariyar, Mister परियारले अब कति रुपियाँ रिसिभ गर्छ त आफूले दिएको 80,000 प्रिन्सिपल र प्लस यो 60,000 त्यसको अब इन्ट्रेस्ट, यो भयो 96,000, त्यति यो रिसिभ गर्छ भयो। अब यसमा लेफ्ट कति हो, लेफ्ट कति रहन्छ त यो 16,000 अब टोटल गरेर यति भयो। अब यहाँबाट पनि घटाउन सकिन्छ, किनकि अब 80,000को 80,000 त यससँग पनि छ जुन यो ब्याङ्कबाट निकालेर डाइरेक्ट दिन सक्छ। अब त्यसले कमाएको इन्ट्रेस्ट टोटल कति हो 16,800, अनि तिर्नुपर्ने इन्ट्रेस्ट कति हो 16,000। यो 80,000 त तिर्छ नै तिर्छ, त्यो त छँदैछ, तर खालि इन्ट्रेस्टको कुरा गर्ने हो भने 16,800 इन्ट्रेस्ट त्यसले ब्याङ्कबाट लिएको हो र यसै त्यसलाई तिर्नुपर्ने छ। त अब दुइटैबाट माइनस गर्छु भने 800 आउँछ, मतलब लेफ्ट रुपिस कति हो, लेफ्ट आफू मिलाएर लेख्नु होला, लेफ्ट कति हो त 800 बाँकी छ त्यससँग। यही क्वेसनले सोधिरहेछ, यो सब निकाल्नु जरुरी पनि छैन, डाइरेक्ट माइनस गरेर 800 लेख्न सकिन्छ। अब हामी हेर्छौँ अर्को क्वेसन। 8B मा क्वेसन रहेको छ, Sunaina borrowed a sum of Rs 25,000 from Shashwat. र सुनैनाले शाश्वतसँग 25,000 रुपिस के उधारो लियो, कतिको रेटमा त 12% per annual year compound interest for 1 year 6 month, मतलब 1 इयर 6 मन्थको लागि यो, and lend to the Vishwant, र विश्वान्तलाई दियो at the same rate of compound interest compounded half yearly for the same interval of time. यससँग कसरी लिएको छ त शाश्वतसँग कम्पाउन्ड इन्ट्रेस्टको इयरली कम्पाउन्ड इन्ट्रेस्टको फर्ममा लियो, तर सेम इन्टरभल अफ टाइमको लागि त्यो विश्वान्तलाई दिइहाल्यो, त्यो पनि अब हाफ इयरलीको लागि, हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टको लागि। त हामीलाई थाहा छ same principal same time same rate हो भने कम्पाउन्ड इन्ट्रेस्टभन्दा जहिले पनि ठुलो को हुन्छ हाफ इयरली इन्ट्रेस्ट, अनि हाफ इयरलीभन्दा जहिले पनि ठुलो को हुन्छ त क्वार्टरली। यो कुरा थाहा छ। अब पहिला यहाँ जे गिभन छ पहिला त्यो त्यहाँ लेख्छौँ, त्यसपछि यो क्वेसन हेर्छौँ के के फाइन्ड गर्नु भनेको छ। फर्स्ट वर्क के त क्वेसनबाट सर्च गरेर लेख्नुपर्ने हो solution. P equal to 25,000 के भयो हाम्रो त principal, time 1 year 6 month, rate 12%। टाइमले क्लियर भइहालेको होला, यहाँ 1 इयर र 6 मन्थ मतलब एउटा टाइम इयरमा छ अर्को टाइम मन्थमा छ भने यहाँ कुन फर्मुला लाग्छ, P equal to 100 plus R by 100 power T लगाएर पुगेन, किनकि यहाँ टी इयरको फर्ममा छ र यम मन्थको फर्ममा छ, मतलब इयर र मन्थ दुइटै मेन्सन गरेको छ। अब यहाँ फर्मुला अलग लाग्छ, त्यो फर्मुला म सुरुमा बेसिकमा बताएको छु, त्यो एकचोटि गएर चेक गर्नु होला। अब 1 नम्बरमा भनेको छ calculate the interest that Sunaina has to pay to Shashwat. Calculate the interest that Sunaina has to pay the Shashwat.
सुनैनाले शाश्वतलाई कति पेमेन्ट गर्छ त? सुनैनाले शाश्वतसँग कसरी लिएको छ यो मनी? कम्पाउन्ड इन्ट्रेस्टको फर्ममा लिएको छ, इयर कम्पाउन्ड इन्ट्रेस्टको फर्ममा लिएको छ। त हामीले इन्ट्रेस्ट पनि फाइन्ड गर्नुपर्छ के इयरली कम्पाउन्ड इन्ट्रेस्टको फर्ममा फाइन्ड गर्ने हो। त्यहाँ इयरलीको लागि फाइन्ड गर्छौँ। CI P equal to CI equal to P into 100 plus R by 100 power T into 1200 plus MR by 1200 power। अब जुन मन्थ हुन्छ त्यो मन्थ, यहाँ टाइम पावरमा हुँदैन। यो फर्मुला पनि हुनसक्छ, यो पनि फर्मुला हुनसक्छ, तर यहाँ टाइमको ठाउँमा 1.5 लेख्नुपर्छ। 1.5 लेख्दा एक्ज्याक्ट एन्सर आउँदैन, किनकि यहाँ क्वेसन यहाँ जुनको तरिकाले दिएको छ त्यसमा फर्मुला यही युज गर्छ त्यसले, अलग टाइम र मन्थको लागि। एउटै टाइम यदि इयरमा पनि छ मन्थमा पनि छ तब यो फर्मुला लाग्छ। अनि यहाँ सरी यहाँ सिआई निकाल्नु छ नि, सिआई हो भने यहाँ -1 गर्नुपर्छ। अब P 25,000 100 plus R rate 12 divide by 100 अनि power T time 1 year, यहाँ टी मिन्स खालि इयरवाला, मन्थवाला लेख्नु छैन। अनि 1200 प्लस यहाँ M for month 6 multiply R 4 8 12 divide by 1200 अनि -1। पहिला सब क्यालकुलेसन हुन्छ, त्यसपछि -1 यहाँबाट सबट्रेक्ट गर्नुपर्छ। 25,000। अब यसलाई क्यालकुलेट गर्दा कति आउँछ? 112 डिभाइड बाई 100 गर्दा 1.12 आउँछ। 1200 plus 6 into 12 divide by 1200 गर्दा 1.06 आयो। अब 1.112 इन्टु 1.06ले मल्टिप्लाई गर्दा यति आउँछ, त्यसबाट -1 गर्दा 0 पोइन्ट समथिङ, दुइटाले मल्टिप्लाई गर्दा हाम्रो टोटल यति आयो। मतलब यति रुपिस त्यसलाई के गर्नुपर्छ? पेमेन्ट गर्नुपर्छ। सुनैनालाई कसले पेमेन्ट गर्नु पर्यो? सुनैनाले शाश्वतले पेमेन्ट गर्नुपर्छ। अब टूमा क्वेसन सोधेको छ, यहाँ कमेन्ट गर्नु होला, 10 सी पेज यति टु सुशान्त, यसरी कमेन्ट गरेर लेख्नु पर्यो। 2 number, how much profit did she make? How much profit did she make? कति प्रफिट तिनी गरिन् त? अब यति त अब यति अब सुनैनाले पेमेन्ट गरेको रुपिज हो, अब कति गेट गर्छिन् त पहिला निकाल्नु पर्यो कि विश्वान्तले पहिला त्यसलाई कति पेमेन्ट गरेको छ एज ए इन्ट्रेस्टको रूपमा, त त्यसको इन्ट्रेस्ट पनि गर्नु पर्यो। अब त्यसको इन्ट्रेस्ट चाहिँ निकालिन्छ, तर सुनैनाले विश्वान्तले कसरी दिएको छ त हाफ इयरलीको फर्ममा, त फर्मुला पनि हाफ इयरलीको लाग्छ, डिभाइड बाई हाफ इयरलीको। लिने बेलामा कम्पाउन्ड इयरलीको फर्ममा लिएको हो, तर अरूलाई दिएको छ भने कसरी दिएको छ त हाफ इयरलीको फर्ममा। अब यो क्यालकुलेट गरेर हेर्छौँ कति आउँछ र दुइटैमा कम्पेरिजन गरेर हेर्छौँ कुन कुनभन्दा कति ठुलो छ। कन्फर्म चाहिँ यहीँ ठुलो आउँछ, किनकि सेम टाइम सेम रेट र सेम प्रिन्सिपलको लागि त हाफ इयरली ठुलो नै आउँछ। 25,200 plus R 12 divide by 200 2 into T। अब टाइम कति इयरको लागि थियो त? 1 इयर 6 मन्थको लागि। 2 मल्टिप्लाई 1.5 मतलब 1 इयर 6 मन्थ लेख्नुको मतलब यो 1 इयर र 6 मन्थ मतलब हाफ वर्ष होइन, हाफ वर्ष त 1.5 लेख्न सकिन्छ त्यसलाई। अब तपाईँ सोध्नुहुन्छ कि यहाँ किन 1.5 लेखेको होइन, यहाँ पनि 1.5 लेख्न सकिन्छ, यहाँ पनि आरामले गरेर अनि निकाल्न सकिन्छ, तर यहाँ जुन एन्सर आउँछ त्यो अलिकति बेग्लै आउँछ, किनकि 1.5 लेख्नुको मिनिङ के हो, त्यो फ्रेक्सनमा छ, डेसिमलमा छ, आउने बेलामा अलिकति एन्सर यताउति आउन सक्छ, तर क्वेसनले फ्रेक्सनबाट बच्नको लागि यो फर्मुला एप्लाई गरेको छ। अनि यहाँ त्यो के किन भएन, किनकि 1.5ले मल्टिप्लाई गर्दा अब डेसिमल हटिहाल्छ, यो पावरमा 3 आइहाल्छ। अब त्यसैले यो वर्क गर्छ, जसरी गर्दा नि भयो 212 डिभाइड बाई 200। सिआई निकालिरहेको छौँ, -1 गर्नु पऱ्यो, -1 गर्नु पऱ्यो, यो पावर कति आयो त 3। अब यहाँ 212मा 200ले डिभाइड गरेर त्यसको क्युब गर्दा यति आउँछ, त्यसबाट -1 गर्दा यो आयो। अब दुइटैले मल्टिप्लाई गर्दा 25, अब 1000ले मल्टिप्लाई गर्दा आउँछ 4775.4 यति आयो। त अरूबाट लिएर मतलब शाश्वतसँग लिएर त्यसलाई यति पेमेन्ट गरेको छ, तर विश्वान्तलाई दिएर यति अर्निङ गरेको छ, मतलब दुइटैमा कम्पेरिजन गर्दा यो बढी भयो, त प्रफिट कति आउँछ, योबाट यो घटाएर हामी चेक गर्छौँ प्रफिट कति आउँछ।
माइनस गर्दा आउँछ कति? 35.4 भयो एन्सर। अब हेर्छौँ नेक्स्ट। अब भनेको छ by how much more would she gain if Vishwant paid the interest compounding quarterly rather than compounding semi annually. अब विश्वान्तले सेमी एनुअली गर्यो पेमेन्ट त यति त्यसले प्रफिट भएको छ। अब सेमी एनुअली नगरेर यदि क्वार्टरली गरेको भए कति अब त्यसलाई प्रफिट हुन्थ्यो? त क्वार्टरली पहिला फाइन्ड गरिहाल, कति आउँछ? P into 400 plus R by 400 power 40 minus 1। Semi एनुअलीमा यति भएको छ भने क्वार्टरलीमा कति हुन्छ? 25,000 400 plus 12% divide by 400, 4 into time 1.5 minus 1 कति आउँछ? अब 25,000 यो भयो 412 डिभाइड बाई 400 अनि पावर 6 माइनस 1। अब डाइरेक्ट यसलाई गर्दा 412 by 400, 412 divide by 400 गर्दा 1.03 र यसको पावर डाइरेक्ट 6 गर्दा आउँछ कति? 1.19405 minus 1, 25,000 multiply 0.19405 minus 1 multiply 25,000, 4851.30। अब यदि क्वार्टरली पेमेन्ट गर्ने हो भने त्यो यसरी पेमेन्ट गर्छ र अब यसमा प्रफिट कति आउँछ त? 4 48 नै हो, 4851.30 माइनस पेमेन्ट गर्नुपर्ने रुपिज माइनस 80 माइनस 4680 गर्दा आउँछ 171.30 एन्सर यति हुन्छ। अब हामीहरू अर्को क्वेसनतर्फ बढ्छौँ। 9को एको क्वेसन रहेको छ, Januka lends Rs 75,000 to Manisha for 2 years. जेनुकाले मनिषालाई 75,000 rupees दियो, कति त? 2 इयर्सको लागि। They make an agreement that the rate of interest for first year is 8% and for the second year 10%। मतलब फर्स्ट इयरको लागि 8%, 2 इयरको लागि दिएको छ, तर फर्स्ट इयरमा 8% अब इन्ट्रेस्ट लिन्छ र सेकेन्ड इयरमा 10%को दरले लिन्छ। त यसको सुरुको भिडियोमा म कन्सेप्चुअल जुन बेलामा कन्सेप्ट दिइरहेको थिएँ, यसको बारेमा फर्मुला लेखाइराखेको थिएँ कम्पाउन्ड इन्ट्रेस्टको बारेमा, त्यहीँ भनेको थिएँ यदि डिफ्रेन्ट डिफ्रेन्ट रेट छ, प्रिन्सिपल एउटा छ तर रेट डिफ्रेन्ट छ भने त्यसको फर्मुला के हुन्छ भनेर त्यहाँ म लेखाइदिएको छु। त्यो फर्मुला यहाँ डाइरेक्ट युज गरेर हामी सोल्भ गर्छौँ। त्यहाँ त क्लियर भइहाल्यो नि, यो रेट अलग अलग दिएको छ, R1 R2 दिएको छ टाइम 2 इयर्सको लागि र प्रिन्सिपल 75,000 दिएको छ। पहिला यो कुरा हामीहरू यहाँ लेख्छौँ, त्यसपछि सोल्युसन स्टार्ट गर्छौँ। पहिला सोल्युसनमा के छ, गिभेन के के दिएको छ। Given P equal to 75,000, total time 2 years हो, तर रेट दुईवटा छ, R1 equal to 8% र R2 is equal to 10%। अब 1 नम्बर क्वेसन हेर्छौँ के भनिरहेछ। Write the formula to find the amount compounded annually for 2 years. Formula लेख्नु छ when the rate of interest first year R1% र सेकेन्ड इयर R2%। हेर्नु दिएको छ त्यही कुराहरू, मतलब इन्ट्रेस्ट एउटै छ, सरी इन्ट्रेस्ट प्रिन्सिपल एउटै छ र रेट R1 र R2% अलग अलग दिएको छ भने त्यसको फर्मुला के हुन्छ? त्यसको फर्मुला हामी पढेको थियौँ 1 नम्बर। त्यसको फर्मुला थियो P equal to 100 plus R1 by 100को power T, मतलब यहाँ 1, किनकि यहाँ टाइम स्प्लिट भइहाल्छ 1 1 इयरको लागि, 1 इयरको लागि 5%, 1 इयरको लागि सेकेन्ड पर्सेन्ट, त यहाँ माने 5% वाला हो त इयर त एउटै नै भयो। फेरि 100 प्लस R2 by 100को power T, यहाँ पनि 1 इयरको लागि हो, किनकि यो फर्स्ट इयरको लागि यो सेकेन्ड, त यहाँदेखि यहाँ ग्याप कति 1 इयर, यहाँदेखि यहाँ ग्याप 1 इयर, त यसको लागि R1 यसको लागि R2, त्यसले 1 1 लेखिरहेको छौँ। अब यदि R3 पनि दिएको भए लेख्थ्यौँ हामी 100 प्लस R3 by 100को power 1 भयो, तर R3 दिएको छैन र हामीले फाइन्ड पनि के गर्नु छ, यहाँ CI find गर्नु छ। के फाइन्ड के गर्नु छ, annually find the amount find गर्नु छ। एमाउन्ट फाइन्ड गर्नुको मिनिङ -1 गर्नु छैन। र यहाँ मेरो मिस्टेक, यहाँ हमेसा P अगाडि लेखिदिन्छु, P यहाँ आउँछ मल्टिप्लाईमा। यहाँ एमाउन्टको बारेमा कुरा गरेको छ, write the formula To find the amount compounded. Amount compounded भनेको छ, यही इन्ट्रेस्ट भनेको भए फर्मुला यही हुन्थ्यो, तर यहाँ -1 गर्नु पर्थ्यो। अब पी हाम्रो चाहिँ कति? 75,000 100 plus R1, first rate कति छ त? फर्स्ट रेट 8 छ त 8 by 100 power T 1 हो। एगेन 100 प्लस सेकेन्ड रेट कति छ त? 10 डिभाइड बाई 100, अनि -1 गर्नु छैन किनकि सिआई सोधेको छैन। अब 75,000 इन्टु यो निकाल्छौँ, यो निकाल्छौँ, अनि मल्टिप्लाई गर्छौँ तिनटैलाई। 108मा 100 डिभाइड गर्दा 1.08, अनि 110मा 100ले डिभाइड गर्दा 1.1, यो दुइटाले मल्टिप्लाई गर्दा यति आयो र सबैले मल्टिप्लाई गर्दा 89,100 आयो। मतलब यो भयो के सिए। अब यहाँ आखिर अलग अलग फर्मुला लेख्नु पर्छ, म डाइरेक्ट एकैचोटि फाइन्ड गरिदिएको। फर्स्टमा के लेख्नु थियो यहाँ? फर्मुला, त यहाँ भइहाल्यो फर्मुला, 1 नम्बरलाई फर्मुला भयो। अब 2 नम्बरमा भनेको छ how much amount will Manisha pay to Jenuka to clear the debt. कति एमाउन्ट त्यसलाई पेमेन्ट गर्नुपर्छ त्यो डेप्टलाई क्लियर गर्नको लागि, त एमाउन्ट भनेको छ, त्यसलाई हामी त्यही फर्मुलाबाट के गरिदियो त? एमाउन्ट फाइन्ड गरिदियो। मतलब 1 र 2 एउटैमा भइहाल्यो। यहाँसम्म हामी सोल्युसन गऱ्यौँ। अब 3 नम्बरमा भनिरहेछ how much more or less amount would Manisha have paid to Jenuka if rate of interest was 9% per annual for 2 years. अब के भनिरहेछ, कति बढी या कम मनिषालाई तिर्नुपर्छ जेनुकालाई, कति या कम या बढी तिर्नुपर्छ यो the interest. अब अलग अलग नलिएर डाइरेक्ट 2 इयरको लागि डाइरेक्ट के भनिदियो त? 9% यदि लिइरहेछ भने ल टोटल पेमेन्ट गर्यो अलग अलग रेटको लागि त यो हो। यदि अलग अलग रेट नलिएर डाइरेक्ट 9% लिइरहेछ 2 इयर्सको लागि, तब त्यसलाई कति पेमेन्ट गर्नुपर्छ? यहाँ के भनेको छ? इयरली भनेको होला। Amount would Manisha have paid, त्यो पनि इयरली हो, कहीँ पनि हाफ इयरलीको कुरा गरेको छैन, यो इयरली हो। त 9% टोटल हामी इयरलीमा अब 9% निकालेर चेक गर्छौँ कि योभन्दा बढी आउँछ कि कम आउँछ। यहाँ हामी एमाउन्ट फाइन्ड गर्छौँ, CA equal to P into 100 plus R by P to power T. अब पी कति थियो? 75,000, 100 प्लस are rate भनिदियो 9% अनि डिभाइड टाइम, टाइम कति इयरको लागि त 2 इयर्सको लागि डाइरेक्ट भनेको छ क्वेसनले, पर एनुअल 2 इयर्सको लागि भनेको छ। डाइरेक्ट निकालेर चेक गर्छु कति आउँछ। यहाँ 109मा 100ले डिभाइड गर्दा 1.09, स्क्वायर गर्दा यति आयो, अनि मल्टिप्लाई गर्दा टोटल यति आएको छ। यसको मिनिङ अलग अलग रेटले यदि त्यो इन्ट्रेस्ट यदि पेमेन्ट गरिरहेछ त त्यसको एमाउन्ट कम छ र एकैचोटि 2 इयर्सको लागि यहाँ बढी आएको छ, किनकि त्यो आएको थियो कति? 89,100 आएको थियो, यो 89,107.5 आएको छ। मतलब यसलाई कति मोर तिर्नुपर्छ? अब मिलाएर लेख्नु होला, मोर त तिर्नुपर्छ भयो, तर कति तिर्नु पऱ्यो? 891075 point ती माइनस 89,100 गर्ने हो भने कति आउँछ? 7.5 रुपिस बढी पेमेन्ट गर्नुपर्छ। यसरी निकाल्ने हो 9को ए नम्बर। अब 9को बीको क्वेसन पुरै सेम छ, 9को बीमा डिफ्रेन्ट केही छैन, यहाँ मात्र 3 इयरको लागि भनेको छ। यहाँ क्वेसन छ हाम्रो, यहाँ मात्र 3 इयर्सको लागि भनेको छ। पी त दिएकै हो, टाइम यहाँ दिएकै हो, र R1, R2 र R3 एउटै प्रिन्सिपल छ, रेट अलग अलग छ, R1, R2, R3। त यसको लागि फर्मुला हामी युज गर्न सक्छौँ। के फाइन्ड गर्न भनेको छ त? Annually first 3 years rate interest first second respective, write the formula to find the amount. यो पनि एमाउन्ट फाइन्ड गर्न भनेको छ, फर्मुला त्यही हो, CA equal to P into 100 plus R1 by 100, यहाँ 100 plus R2 by 100, र एउटा R3 अब बढिहाल्छ यसमा, 100 प्लस R3 by 100। अब यहाँ पनि 1 इयर, यहाँ पनि पावरमा 1, यहाँ पनि पावरमा 1, यस्तो गर्न सकिन्छ। How much amount will he withdraw after 3 years, सब 1 2 3 यसको सेम छ, 9को ए को 1 र 2 3 जस्तो तपाईँ सेम त्यसै फाइन्ड गर्न सक्नुहुन्छ 9को बी नम्बर, 9को ए नम्बर जस्तै। अब यो भिडियोमा हामीहरू 9 नम्बरसम्म पुरै गरिहालेछौँ। अब अर्को भिडियोमा 10 नम्बरदेखि हामीहरू स्टार्ट गर्छौँ। Thank you for watching this video. Thank you.